एकछिन ढक्कन लगाइदिन्छु अनि रेडी हुन्छ। हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते। आज चाहिँ हामी मदर्स डेको सेलिब्रेसनको लागि निस्किन लागिरहेछौँ। अब घरमा नै मैले खानासाना बनाएँ अनि त्यसपछि हामी चाहिँ अलिकति पिकनिक स्पोटतिर गएर सबै फ्यामिली बसेर चाहिँ हल्का सेलिब्रेसन गर्ने, खाने पिउने अनि आउने हाम्रो प्लान छ। अनि सम्पूर्ण मदर्सहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। सबैको छोराछोरीले आफ्नो आमा बाबुलाई सम्मान, मान सम्मान गर्न सकेको होस् अनि सम्पूर्ण आमा बाबुले पनि आफ्नो छोराछोरीहरूलाई चित्त नदुखाई, रिस नउठाई माया आदान प्रदान गर्नुहोला भन्न चाहन्छु। र सम्पूर्णको फ्यामिली हाँसी खुसी रहोस्। सम्पूर्ण मदर्सहरूले चाहिँ आफूले जन्माएको सन्तानहरूबाट सदा सर्वदा चाहिँ मान सम्मान इज्जतहरू सबै आमाहरूले पाउन सकेको हुन् र सम्पूर्ण मदर्सहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। ल अहिले चाहिँ हामी निस्कन्छौँ। ल यो पनि मैले मेकअप गर्दा गर्दै पुरै मेकअप गरेछ। अब के गर्नु, पुस्नु पनि जाँदैन, पुस भन्यो भने उसलाई मन नपर्ने होला, लगाएर हिँड। हस् लाउने नै हो कि पुस्दिउँ? नपुस्नु? ल हाम्रो सामानहरू रेडी छ। अब टेम्पो खोइ कहिले आइपुग्यो नि त यो मनिष। ओहो खोइ त नि।
खाना यता यहीँबाट पकाएर हो कि
ल खानासाना पकाएर हिँडेको उतै
अनि फेरि आज जानुपर्ने।
हरि पार्क।
यो भित्र हो।
ऊ त्यहाँनिर मन्दिर अगाडि आमाहरू रहेछन्। बुवा त हिँड्नु भयो क्या, ए सुत्नु भएछ। आमालाई त्यस्तो देखिएछ।
भिडियो चलिरहेको
ल अहिले चाहिँ हामी यहाँनिर यो चाहिँ चप्पनको जङ्गलमा आएर छौँ। एभ्री इयर चाहिँ हामीले 3 वर्ष भइसक्यो यहाँनिर चाहिँ मदर्स डे सेलिब्रेसन गरेको। अहिले अलिकति हरियाली रमाइलो ठाउँमा आएर चाहिँ बसेर यसो खानासाना खाने फ्यामिलीसँग रमाइलो पनि हुन्छ। अनि त्यसपछि अहिले चाहिँ यहाँनिर सेटिङ भइसक्यो। अब चाहिँ हामी केक काट्छौँ अनि त्यसपछि आमालाई गिफ्ट सिफ्ट दिएर अनि त्यसपछि खाना खान्छौँ।
मदर्स डेमा हाम्रा यी
हाम्रो धेरै आइटम चाहिँ छैन किनभने अब मर्निङमा अलिकति हतार भयो अनि हल्का सेटिङ गऱ्यौँ। हाम्रो बिरयानी छ, सबै भात तरकारी त्यहीँनिर भएको कारणले गर्दाखेरि चाहिँ। खै आमाको क्यामेराबाट फोटो खिच्दिएको।
भिडियो गरिदिइरहेको
ए ल बस त बच्चाहरू।
आयोजना गरेका छौँ।
बत्ती सती पनि भएन क्या। आमा रेडी।
रिभ्यू पारेर खाएको नि अब।
ला चप्पल बस्नु धेरै टाढो त भयो। पहिला यसो गरौँ, यो केक काटेर टक्क खाइसक्यौँ होइन, अनि पछि गिफ्ट दिने होला होइन।
1, 2, 3, go.
ल ल काट्नु।
Happy Mother's Day!
Happy Mother's Day.
मदर्स डे भन त। Happy Mother's Day, happy Mother's Day, happy Mother's Day to you.
अब अर्कोपट्टि
बन्द
स्टेला
हामीले खुवाइ।
ल अब यो कसलाई, अब हामी आमालाई खुवाइदिउँ अनि उ गरौँ होइन।
आमा त खाँदैन।
म त खाँदिनँ नि,
अलिक भएर खाऊ न, खानै पर्छ क्या।
खान्छु नि।
अलिअलि आमाले यस्तो उयो ड्राई कालो मात्रै खुवाइदियो हो। थोरै यो बुवालाई पनि दिनु ल, उयोलाई दिनु नि मलाई त।
हो, यो को खाने हो? यत्रो बन्दना आइज।
धन्यवाद।
खै एउटा लुङ्गी ल्याएको थिएँ, त्यो पनि
अँ दिनु, हाम्रो पनि गिफ्ट छ यहाँ।
उकोले पुग्यो
बाबु राखिदेऊ, अब
यो त ठुल्ठुलो पो काटेछु आमामा,
मनिषलाई देऊ।
मनिषले
बाँकी राखेको यहाँ राख्छु
राख।
यति बन्दना
आमालाई अलिकति खुवाइदिउँ। केक खाने जमानामा ढिँडो।
भयो
ल खुवाइदियो।
जाउँ।
नखाने मैले पनि राखेको छु।
यो कपाल लाग्ला है।
त्यहाँनिर बस्नु न बुवा।
के
नमस्ते।
भयो?
यहाँ चोरी
आमाको हात सात
अब हामी ल अब चाहिँ मेरो टर्न म दिन्छु, अनि मनिषाको पनि निकालिदिन्छु।
डकैती गरे
आम्मा
ल मेरो चाहिँ यो छ गिफ्ट। आमालाई चाहिँ
कसरी गर्छ,
झोला
मलाई
कसरी हुन्छ अब गर्नेले नगर्दा
ल मैले चाहिँ यो गिफ्ट मैले कति भयो किनेको भने 1-1.5 महिना भन्दा बढी भइसक्यो।
ठुलो मान्छे उभिनु पर्छ।
अनि आमाले चाहिँ पहिला लगाइराख्नुहुन्थ्यो, अनि त्यसपछि चाहिँ मलाई पनि रहर लागेर चाहिँ आमालाई एउटा गिफ्ट ल्याइदिएको थिएँ।
ताली बजाएको।
अनि यो गिफ्ट चाहिँ ल आमा
ओ यो माथिको केक त के जस्तै
नमस्ते। ल यो रहेछ आमालाई गिफ्ट।
के रहेछ छोरीले दिएको गिफ्ट।
यो त
मनिषमा आउने
तान्नु
यसैले तान्ने
बटनले त्यहाँबाट निकाल्नु नि,
ल लाउनु।
ल
त्यो अर्को देखाउनु एकछिन।
भरे पहिलाको चाहिँ भेट्नु नि। यो त दिनदिनै लाउनु भनेर क्या, यसको साइज ठुलो त हुन्थ्यो तर अलिक बाक्लो बनाएको त पातलो भयो भने ऊ हुन्छ भनेर च्यातिन्छ नि त।
खतरा पावर भयो आमा,
यहाँ बिल छ, यो बेची खानु मन लाग्यो भने यो बिल लगेर बेच्नुपर्छ। यो भेट्यो भने चोरले पनि लगेर बेच्नु मिल्छ।
तर ठ्याक्क भएछ होइन।
यो चाहिँ दिनदिनै लाउनुलाई हो कि, त्यो अर्को नलाउनु।
यो लगाइराख्ने होइन।
एभ्री डे यो लग।
यो पनि त्यसैले दिन्छ, तिनीहरूले पनि दिन्छ कि।
म गइरहेको छु, किनिरहेको छु, त्यही भएर दिएको। अब टर्न कान्छो छोराको।
कान्छ छोरो।
म
ए चाहिँ अर्को
थाहा छ भन्नै पर्दैन।
भिडियो बनाइदिएँ।
तेरो केक लगाइदिनु यहाँ
मन पर्यो आमा?
त्यहाँ
ल अर्को खालको पालिसे पछि मनपर्छ।
ल मैले अर्कोमा पनि त्यसै छ।
फुपूको पनि यस्तै
ल यो चाहिँ कान्छा भाइको तर्फबाट
झोला किनिदिएको
झोला किनिदिएको।
यत्रो तपाईँलाई हुन्छ झोला।
पटुकामा ए हातमा।
यो चाहिँ मैले आफू मदर्स डेको जहिले जहिले हुँदैन नि यस्तो फेरि
ल ल ल ल ल ल ल Thank you.
त्यो पनि खोल्नुपर्छ हैन?
खोल्नु त त्यहाँभित्र छ गिफ्ट।
ताली खोइ त हौ।
यसरी अब त्यो बोकिराख्नु परेन नि त होइन, कहीँ जाँदा केही फोन बोक्ने हुन्छ नि त,
अँ यो पनि राम्रै छ जस्तो छ।
राम्रै छ जस्तो छ।
ताली बजा, ताली।
ल
माउ बच्चा निक्लो त।
त्यो ठुलो चाहिँ कहिले लाउनु नि अहिले।
यो पनि लाउने हैन? माउ बच्चा दामी
ल ठुलो चाहिँ कता कता हिँड्दा लाउनु, सानो चाहिँ दिनदिनै लाउनु। अब
माउ त टुप्रो सानो
आमालाई कलर त पालिसवाला मन पर्ने अरे त नि
चेन्ज गर्दा भइहाल्छ नि अलिक रहर त।
के खालको
होइन? रहर पुगिन्जेल लाउनु। अनि अर्को छ त नि पालिसै घरको पोतेमा होइन, भयो त गर्ने। ल आमाको रियाक्सन त राम्रो आयो त है।
अस्ति किनिदियो भनेको थिएँ नि त, एउटा होइन दुईवटा पाए जस्तो भयो होइन र।
भाइरल हुने भयो।
ल आमाको गिफ्ट दिने कार्यक्रम
गिफ्ट चाहिँ सक्यो।
सक्यो अब बाउलाई हतार
सकियो।
अब खाना खाने टाइम।
लागिसक्यो, कतिखेर खाने भने।
ल हामीले चाहिँ आमालाई गिफ्ट दियौँ। अलिकति सुन चाहिँ अलिकति हामीले कति 150मा मैले किनेर थिएँ, 150 हुँदाखेरि भाइले चाहिँ 170 हुँदाखेरि किनेको। अनि त्यसपछि मैले चाहिँ अगाडि किनिसकेको थिएँ, अनि भाइले पनि दिने प्लान गरेको रहेछ। अनि हाम्रो सेम सेम भयो, तर अलिकति के हुन्छ भने ठुलो चाहिँ अरू बेला कहिलेकाहीँ फङ्सनहरूमा लाउँदाखेरि भयो, अनि त्यो सानो चाहिँ एभ्रिडे लगाउनलाई भनेर हामीले किनिदिएको। त्यही भएर गिफ्ट चाहिँ मिलेछ। त्यही पनि आमालाई खुसी लाग्यो। आमालाई चाहिँ अलिकति पालिस पोते मनपर्छ भन्नुहुँदै थियो, अनि त्यसपछि पालिस पोते चाहिँ हामीले ल्याएनौँ, त्यही मात्र। अलिकति मलाई पनि ह्याप्पी मदर्स डे भन्छ र भन।
Happy Mother's Day.
अब चाहिँ गिफ्ट दिने कार्यक्रम सकियो, सबैलाई भोक पनि लागिसक्यो होला। अहिले चाहिँ हामी खानासाना खान्छौँ, अनि खानासाना खाएर हाम्रो चाहिँ अलिकति फोटोसोटो खिच्ने काम हुन्छ। ल अब चाहिँ म खाना सर्भ गर्छु। यहाँ दही सर्भ गर्छ त है, कोल्ड ड्रिङ्क्स पनि छ है, कोल्ड ड्रिङ्क्स यहाँ हाल।
नयाँ वर्षको चाहिँ भेटियो क्या मेल
उइ खोल लागेर
माया लाग्यो अरे। फाड्नु कुन त
मेरो गगन अनि साथी दिदी
पर्छ पर्दैन, साथी साथी नसम्झिनु।
सिँगै हाल्नुपर्छ रोस्ट बनाउने भनेपछि।
हाम्रो त अझै सानो हाम्रो मे छ नि, सानो मे छ, सानो मे
मान्छे थिएन अरे।
त्यति चाहिँ बल गरेर खानु पर्यो, कोट्याउँदै भएसम्म।
म त बिर्सिहाल्छु।
कलर भएको भए कस्तो राम्रो आउँथ्यो। डढेको जस्तो छ अलि।
खानु लाग्यो।
बन्टी बब्लु क्या हाल है? बन्टी और बब्लु
मासु अलग पिलिक्क रहेछ मासु।
म खान्छु आज त धेरै धेरै खानु।
अफिस जानु पर्ने, धेर नखानु अलिकति। रक्सी खाएको बेला जोसिन्छ, निगरानी हौसिन्छ। कता कता पैसा बाँड्यो लु भन।
लु पर्दैन क्या आमा, कहाँ त्यस्तो हो त नि।
साग चाहिँ
उसलाई एनजीलाई दिनु पर्यो।
ल,
यति पऱ्यो। अब दही छ है बुवा, दही
दही त
अचार,
खानुहुन्न?
दही खानुहुन्न बुवा,
दहीको साथै यो खान्छु,
ए अचार खै
अचार दिनु भइहाल्छ।
दहीको साथै यो खान्छु।
यहाँ बुवा, अचार पनि लगाइदिनु भएको थियो।
ल,
अचारमा धेरै पिरो पनि छैन।
अचार पिरो छ,
पिरो छैन आमा?
यो के उठाउनु न।
अहिले दिने ल स्टेलालाई।
यो त सबै
मासु भएपछि त बुवालाई दिउँसो भन्नु धेर चाहिँ नखाने कि
मनिष मामा
मिठो
म बोर्ड लैजान्छु बोटतिर।
बाजेलाई त त्यही दिन्स्।
अभिको चाटनी कस्तो नराम्रो आयो
हेलो
नागरिकता पहिला ऊ हराए जस्तो हराइदिनु होला,
चाट देखाएकै थिएन भन्नु न।
खाँदैछ
फोटोकपी गएर ऊ गरिदिनु हुन्छ। त्यो तपाईँको पेपरको पनि फोटोकपी गरेर आफू
रोस्ट बिरयानी वाटरमेलन।
दही।
राख्नु।
ल दही दिएको ए बाँड्दा बाँड्दै वाक्क भयो। ल इन्जोय गर केटाकेटी हो।
यसलाई खुवाएँ
माथि नै खाने।
आमालाई दही।
आमा दही
हिमा हिमा हिमा
ल्याउँछ ल्याउँछ अब।
ल हाम्रो खाना चाहिँ यस्तो छ।
हिमा हिमा हिमा
तिमा अरे।
हजुर
आज होइन प्रिन्सेस आएको चर्चमा।
कहाँ आएको थियो, किन आएको अरे?
यो चाहिँ मेरो है। अनि यहाँ चाहिँ
खोइ
अब गफ गर्नु थाल्यो, खानु चाहिँ छैन गफ गर्दा।
अघायो आउनु बित्तिकै केक खायो त्यत्रो।
एउटा चम्ची पास।
दही खाने, चिची खाने
यहाँ त पिरो छ, म त पिरो खान्छु त, यो चाहिँ पिरो छ, म त खान सक्छु पिरो, अलिकति पिरो
हो र। आएन पनि अब ठुलो भएको
सबैले त फलफुल पनि खाओ,
ठुलो भएर त अमिलो खान सक्छु,
ए अमिलो
गफ होइन खाने हो, केही खाएको छैन। दही पनि त्यत्रो खान्छ कि खाँदैन?
खान्छु।
मिठो भयो, मिठो भयो।
यो चाहिँ
तपाईँलाई
एरेसहरू दही खाने होला, एरेसको छैन।
म त पहिले एक्स्ट्रा थियो।
बुवा खाएको थियो।
पानी पऱ्यो, पानी पऱ्यो।
मम्मी।
मासु।
बिर्सिहालेछ के गर्नलाई?
चप्पल।
खाना खाने कार्यक्रम हावा नचलेर है हपक्क भयो। ल खाना खाने कार्यक्रम चल्दैछ हाम्रो। दही पनि खाँदैन, दही नखाने त, दही नखाने।
अहिले खान्छु। यो पहिला खानु अनि।
कहाँ हिँडेको तिमीहरू?
अब म जान्छु, धेरै बेर अल्मल नगर है।
बाजे अफिस जानुहुन्छ के ल्याउनु?
हजुर।
भोक लागेको
यो कसले हालेको?
के त्यसलाई मैले
यो चाहिँ
मेरै चाहिँ
बनाइदिएँ।
कसले हालेको दही?
त्यसले डरेर टाँसिएर डरेर।
आफै हालेको।
बाबाले खान्छ नखा।
तपाईँको यो के हो दही?
नपिएको मान्छेले नखाने होइन।
नखाने भए निकाल्न दही, बट्टामा खनाएर लाँदा हुन्छ।
बट्टामा हेर।
बुवालाई पानी गिलासमा दिनु पर्थ्यो।
यहाँ छ है,
पानी छ त यहाँ पनि छ है।
म त एक बट्टा मात्र बोक भनेको, 3 बट्टा बोकेँ।
म पनि यहाँ पानी समस्या देखेर पानी बोकेको।
मैले चिसो थियो र फेरि यहाँ यहाँ चिसो छ। कोकिला है।
म यो खान्छु, म
यो नखाने अब अहिले आउँदै खाँदै गर्छ नि।
थोरै खाइसक्यो त्यसले।
त्यो त अरूलाई हेर्दो भयो।
कोकिला गप्प। धेरै आइटम भएपछि के
7 कप लगाएको।
तर म निकालेर ल्याएको छु। किनेको त यसले हो, मैले त छानिदिएको मात्र। त्यो पनि त्यो बहिनीलाई दिएर गएर किनेको।
के
अरू त झिलिमिली थियो, अँध्यारो अँध्यारो ल्याएको।
हरियो भयो।
हुन्छ होला नि आमा?
भान्टा कलरको
सबै खाले कलर लाउनु पर्छ कि एकै खाले लाउनु पर्छ भन्नु के छ? अब खाएर सबै ओइलेको होला, खानु बित्तिकै ओछ्यान भेटे अझ हुन्थ्यो भन्ने भयो होला।
आमालाई चाहिँ है त्यो
अब एकछिन 5 मिनट पछाडि भुँडी घटाउनुपर्छ। ल खानासाना खाइसक्यो, बल्ल हल्का हावा आउँदैछ। अब एकछिन खाना पचाउनलाई डान्स गर्नुपर्छ। टिकटक बनाउने कार्यक्रमहरू हुँदैछ होइन। यो मेरो साथी हो होइन। के खायो आज? के के खाएको आज?
के मम
अनि मिठो लाग्यो?
दही।
यो चाहिँ हाम्रो आमा नाच्दै हुनुहुन्छ लोकदोहोरीमा।
आमाको मनपर्ने गीत।
तिमी पनि नाच्छ कि यहाँ मेरो अट्याएर बस्छ?
आउने यता देखिएन।
घर जामुनी मामली चाँद सधैँ तिमीलाई सम्झिने काम बाजा जुम्री भन्छ। मायामै रहेछ संसार, मामाली चाम्बास सधैँ तिमीलाई सम्झिने काम छ
क्यामेरा।
मायामै अडेको रहेछ संसार, मायामै अडेको रहेछ संसार।
यति धेरै नभन सक्छ के फेरि तिमीलाई नपर्न सक्छ के दुरे संसार, मायामै अडेको रहेछ संसार, नभन सक्छ के फेरि तिमीलाई
आफैलाई आउँदैन होला, भाइलाई नचाउँछ, भाइको हात समाउन नचाउँछ, आफै जान्ने जस्तो।
मायामै अडेको रहेछ संसार, मायामै अडेको रहेछ संसार।
अगाडि सजिलो भएर देखिनु रहेछ। दुई स्टेप गरेर जाने,
पार्टी डान्स।
एक दुई अगाडि यहाँ
कालीमाटी चोखुँदै मान्छौका साथमा खान्छौका डुङ्ग्रे भन्सार, मायामै अडेको रहेछ संसार, चोखुँदै मान्छौका म छु साथमा हरेस खान्छौका डुङ्ग्रे भन्सार, मायामै अडेको रहेछ संसार, मायामै अडेको रहेछ संसार।
यो कति लामो गीत छ,
मायामै अडेको रहेछ संसार, मायामै अडेको।
ल बुवा चाहिँ अफिसतिर जानुपर्ने भएकोले अलिकति चाँडो निस्किनु भयो। हामी चाहिँ अब एकछिन फेरि अझै बस्छौँ, एकछिन बस्नुपर्ने हुन्छ।
बन्द गर, बन्द गर।
बाफ्रे तिमीहरूको के पेट फेरि अलिक घटिसकेको, अहिले तिर्खा लाग्दाखेरि खानलाई राख।
यसलाई पानीमा हालेर राख।
बाफ्रे बाफ्रे टिकटकमा त नाच्ने
अलिक उता जाऊ न मलाई चाहिँ।
कि म जुत्ता लाउँछस्?
पानी छैन घरमा धुने।
एकदम राम्रो ठाउँ छ यहाँ चाहिँ, आएर भिडियो सिडियो बनाउनलाई। आइज यहाँ भिडियो बनाउन आइज, उहाँ हेर्नु ल। आमा अब यता आउनु नि एकछिन, नलाउने रे। भयो अब नाच सकियो, अब यहाँ मलाई बनाउनु दे। आइज। भयो भयो अब त्यति भए हेर्न न, भिडियो बनाउनलाई भदैनीले डिस्टर्ब गरेको। आइज यता यता आइज हेर्नलाई। बाख्रा यसको बाबा कता घाँस काट्नु? आमामा खुट्टा त दुखेर झन्डै मरिगएँ नि म त। के हो यो हिल लाउन आँटेको? चप्पल खोलियो नि लडिन्छ है उता पछाडि।
यता
बाफ्रे यहाँ मलाई त्यत्रो हिल लगाइरहेछ।
अब भयो।
ल हेर डुङ होला है। ल एकछिन अब फोटोसोटो खिच्ने, त्यसपछि जाने। काठ चप्पल चप्पनको रोयल्टीको काठ ल्याउँदो रहेछ। ल ल ल ल, राम्रै आइरहेछ त यहाँबाट सिन त। लु आउनु अब।
आउनु। हम साथ साथ हे। मान्छे नै राम्रो हो कि स्वेटरै राम्रो हो?
धुलो पर्छ नजान जब।
यो सुज चाहिँ एकदमै टाइट भएर क्या, त्यतिकै हिँड्नु पर्यो। ल यिनीहरू फोटो खिच्दैछ। ल अब चाहिँ हामीले सबै कुरा गरिसक्यौँ। अब चाहिँ हामी निस्कन्छौँ। 1:30 भइसकेछ। अब हामी चाहिँ टेम्पू बोलाउँछौँ। हिँडेर जानु एकदमै गर्मी छ। त्यहाँ पारी काठ काट्दै रहेछ, यता अचेल रोयल्टीको काठ काटेको छ यो चप्पन साइडमा, त्यही भएर चप्पल लाएर आयो। अब चाहिँ हामी निस्कन्छौँ। आजको दिन चाहिँ निकै नै रमाइलो भयो। सम्पूर्णलाई ह्याप्पी मदर्स डे। सबैको दिन सुखी रहोस्, सुख रहोस्, सुखद रहोस्, सबैको दिन सुखद रहोस्। सबै आमाहरूलाई ह्याप्पी मदर्स डे। ल जाउँ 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 जाउँ, हाम्रो टेम्पू आयो। कता हिँडेको हामी? गएको घर। Bye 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 bye.
एकजना पल्टाउनु त्यहाँ सामानहरू
त्यो सामान उता साइड साइडमा लगाऊ।
सबै सामान जति मिलाएर लाउँछ।
तिमीहरू हिँडेर आऊ दुइटा।
सबै सामान राख्नु हामीहरू।
अभिरूप एक्लै हिँडेर आउँछ।
धुलिने काम मेरो।
कसको नि तन्न भुइँमा राखिस्?
तपाईँको।
जाँदैन बाबासँग, हामीसँगै जानुपर्ने होला है। के भनेर यो एनजी र मेरो यहाँ चटपटे खाने प्लान यसपालि पुरै भएन, टाइमै पुगेन।
के खाने
अब फेरिको चोटि। ल अहिले चाहिँ हामी घर आइपुग्यौँ। एकदमै गर्मी भयो, गर्मी त कुरै नगरौँ। अब चाहिँ घर आइपुग्यो। अहिलेलाई चाहिँ बाई बाई एभ्रिवान।